फ्रि मेरा मित्रहरू, सुगर फ्रि यो मैले सब्जी देखाउन चाहेँ। ल हेर्नुहोस्, यो सुगर फ्रि, यो सुगर भएकाले खानको लागि यो मेरा एउटा किसानले यहाँ किसानको घरमा रहेछ, ठ्याक्कै आउने बेलामा मैले देखेँ मेरा मित्रहरू, यो सुगर फ्रि सुगर भएकालाई यो खानको लागि एकदमै राम्रो, यसले खराब गर्दैन सुगर भएकालाई खानको लागि। त्यो भएर चाहिँ यो एकदमै राम्रो, यो जमिन मुनि पिँडालु जस्तै गरेर फल्ने यो हो। मैले लाएँ, मलाई त्यस्तै लाग्यो। ल हेर्नुहोस्, अब यसको बारेमा ल एउटा किसान हुनुहुन्छ सरले नै ल भनिदिनुहोस् यसको बारेमा हजुरले, अब ल परिचय भनिदिनुहोस् त्यसपछि भन्नु।
ल श्रोता नमस्कार, पारस चौधरी, बाणगङ्गा नगरपालिका वार्ड नम्बर 3, तिलकहना कपिलवस्तुमा पर्छ। यो कान, यसको नाम यो कान हो र ओल पनि भन्दछन् यसलाई।
कान हो,
यो तपाईँको चाहिँ यो तरकारी खानामा एकदम योग्य छ। यो जमिन मुनि फल्छ सर। यसको उत्पादन राम्रो छ। यो प्रति लगभग यही एउटा तला छ, ठुलो छ। यो 10-12 किलोको छ।
छ यो।
यो 10-12 किलोको छ।
मैले यो ठुलो देखाइसकेँ। अब हजुरले त्यसैको बारेमा यसका फाइदाहरूको बारेमा भनिदिनु न।
यो सर
अब हजुरले त अब यो
यसको फाइदा के छ भने यो तपाईँको चाहिँ सुगरको बिमारी भएको मान्छेले यसलाई चाहिँ प्रयोगमा ल्याउन सकिन्छ। यो दुईटा खाले छ तपाईँको चाहिँ, एउटा यो पकाउँदाखेरि चाहिँ अब खाँदाखेरि पकाएर चाहिँ तरकारीमा पकाएर चाहिँ खाँदाखेरि चिलाउँछ, तर यो चाहिँ अब चिलाउँदैन।
चिलाउँछ, चिलाउँदैन,
यो राम्रो खाले हो, टेस्टिलो खाले हो। तपाईँको चाहिँ सुगरको बिमारी छ भने यसलाई चाहिँ प्रयोगमा ल्याएर चाहिँ खान सकिन्छ। एकदम राम्रो छ, यो फाइदा गर्छ। यो दबाई पनि हो सुगरवालालाई। यो चाहिँ अब खान पर्छ। जस्तै अब पुरानो चामल खोजेर खान्छन् भने यो पनि तरकारीमा मिसाएर खानुहोस्, एकदम राम्रो छ।
राम्रो छ।
यो सुगर फ्रि हो। यसलाई चाहिँ कान्ड्रा, यसको नाम कान्ड्रा ओल हो। यो हाम्रो थारू जातिमा कान भन्छ यसलाई, कान भन्छ यसलाई।
यसलाई कान,
यसको नाम यसलाई कान हो भनेर भन्छौँ। अब यो तपाईँको बहुत राम्रो जातको यो सब।
यसमा प्रोटिनहरू पनि धेरै पाइन्छ होइन? यसमा प्रोटिन पाइन्छ,
यसमा बढी मात्रामा प्रोटिन पाइन्छ। यो तपाईँको चाहिँ बुढापाकालाई चाहिँ अब शक्ति पनि बढी मात्रामा दिँदो रहेछ।
दिन्छ। हो हो।
यो खान्छ। यो ठुलो त ठुलै छ, यो सानो छ, यस्तै बच्चा बच्ची यस्तै छ। यो निक्लिन्छ, यो गाना हो, यो दाना छ यसको एकदम राम्रो छ। यो खानुस्। सुगर फ्रीमा म यही तपाईँहरूले चाहिँ सुझाव दिन चाहेँ, भन्न चाहेँ
भन्नाले यो चाहिँ नि यसको खेती हजुरले त धेरै छ कि अथवा हल्का यो पहिला भन्नाले यसको लागि हल्का गर्छु र यसको गर्छु र हुन्छ कि हुन्न भनेर लगाउनु भएको हो कि अथवा यसको खेती गर्न थाल्नुभयो के गर्नु हजुर?
हो। त्यस यो बल्ल सुरुवात गरेको छु सर। यो तपाईँको कार्तिक के अरे यो जेठ महिनामा लगाउने हो। यो जेठमा लगाउँदाखेरि तपाईँको चाहिँ यो मङ्सिर कार्तिक मङ्सिर पुसतिर माघभरिमा यसलाई चाहिँ खन्ने हो। यो जेठ महिनामा लगाउने चिज हो। यो कार्तिकतिर चाहिँ लगाउँदैन, यो जेठतिर लगाउने
त्यो यसको कसैलाई बिरुवा चाहिँ चाहियो भने पर हजुरले अब दिलाइदिन सक्नुहुन्छ कि
पाइन्छ। जे बिरुवा चाहिन्छ भने पाइन्छ, बिरुवाहरू पाइन्छ हजुर, पाइन्छ सर।
पाइन्छ? त्यसो भने अब यो खेती हजुरले अब यो यसको चाहिँ नि पहिलोचोटि गर्दै हुनुहुन्छ। अब यो खानको लागि सुगरको बिमारीको लागि एकदम अति उत्तम राम्रो राम्रो।
हजुर हजुर, अलि उत्तममा राम्रो छ हजुर सर, राम्रो।
र अब यसको खेती के छ नेपालमा? यसको हाम्रो खेती यो सक्सेस छ, यो हुन्छ के छ?
यो हाम्रो नेपालमा एकदम सक्सेस छ सर। अब गर्ने भने के सक्सेस छैन र सर, यहाँ नगर्न खोजेर हो।
छ हो हो,
यहाँ सरकारले पनि, स्थानीय सरकारले पनि, प्रदेश सरकारले पनि ध्यान दिन पर्यो यस्तो यस्तो चिज तपाईँको चाहिँ।
एकदमै राम्रो। मेरा मित्रहरू, उहाँले मैले हजुर उहाँको कुरो यतिकन रोकेँ। ल हेर्नुहोस्, अब यो मैले यो देखाउन चाहेँ, यो यस्तो छ, यो सुगर फ्रि, यो सुगर भएका मित्रहरूको लागि खानको लागि ठ्याक्कै किसानले यो खेतमा गर्नुभएको, त्यो भएर यसमा सबैभन्दा धेरै प्रोटिन पाइने भनेर सरले भनिसक्नु भएको छ। यहाँ ठुलो, एकदमै ठुलो पनि यो मैले यहाँ देखाइदिइसकेको छु। र अझै कुरा गरिदिनु, ल भनिदिनुहोस् त्यसो भने अब यो सुगर भएकाको बिमारीको लागि यो खानालाई अति उत्तम रहेछ। त्यसो भने के भन्नुहुन्छ, यसको खेती गर्नुहोस् अथवा बिरुवा पनि चाहिए पर हामीसित छ भनेर भन्न चाहनुहुन्छ कि के भन्नुहुन्छ?
म के सुझाव दिन चाहेँ भने सर, यसको खेती एकदम फर्स्ट आउँछ। यो यहाँमा बसेका नेपालमा भएका किसान यसको खेती गर्नुहोस् र तपाईँको सधैँभरि त्यो के अरे अस्पतालमा गएर औषधिको रूपमा तपाईँको चाहिँ त्यो दबाई खान परेन। यसैले चाहिँ तपाईँको चाहिँ जडीबुटी हो, जडीबुटी जस्तै हो यो। यो जरैदेखि तपाईँको चाहिँ सुगरको बिमारीलाई चाहिँ फाल्न सक्छ, यसले चाहिँ एकदम निको गर्न सक्छ। त्यही तपाईँहरूले चाहिँ यो खाएपछि तपाईँको चाहिँ औषधि खान परेन, एकदम राम्रो चिज हो। यही तपाईँको चाहिँ यही जातको तपाईँ खानुहोस्, यही सुझाव दिन चाहेँ।
धन्यवाद, नमस्कार।
एकदम हजुरलाई धेरै धेरै धन्यवाद। उहाँले चाहिँ नि अब यो सम्बन्धीमा चाहिँ नि एकदमै राम्रो गर्नुहोस्, यो एकदमै ठिक छ।
हजुर,
यो चाहिँ नि यो सुगर फ्रीको लागि चाहिँ नि र मैले ट्राई गरेको छु यो
तरकारी खेती गर्न पनि, तरकारी खान पनि खुब राम्रो छ यो।
तरकारी खान पनि एकदमै राम्रो भनेर र उहाँले अब यो हजुरलाई चाहिँ नि उहाँले पहिलोचोटि ट्राई गरेको भएर उहाँले यसका बारेमा सबै राम्रो कुरो भनिसक्नु भएको छ। त्यो भएर चाहिँ नि किसानहरूलाई चाहिँ अरूलाई पनि आउनुहोस्, बिरुवा लैजानुहोस् भन्न चाहनुहुन्छ।
बिरुवा चाहिन्छ भने पाउनुहुन्छ। अहिले म पनि भर्खरै लगाएको छु यो बिरुवा पनि पाइन्छ।
पाइन्छ,
मोबाइल नम्बर दिउँ, 9816136135 नम्बरमा चाहिँ सम्पर्क गरेर चाहिँ उस गर्नुहुन्छ।
भनिदिनुहोस् मोबाइल। हस्, हजुरलाई धेरै धेरै धन्यवाद।